सधैँ भनौँ कि तिनलाई म साइकाहरू, सधैँ भनौँ कि म तिनलाई साइकाहरू। युट्युब च्यानलमा छाडा इन्टरभ्यू दिन्छन् गायिकाहरू। कसम हामीले त स्कुलमा एबिसी र कखरा पढेको, कसम हामीले त स्कुलमा एबिसी र कखरा पढेको। आजभोलि त म्युजिक भिडियोमै अ आ इ पढ्छन् नायक नायिकाहरू। सत्य सावित्री बन्ने कोही भए गाला सेकाइदिन्छु, दुई झापु हान्छु अनि तोरीको फुल देखाइदिन्छु। बिहे अगाडि सुहागरातको कुरा थाहा छैन भन्ने कोही ल्याउनुहुन्छ भने, बिहे अगाडि सुहागरातको कुरा थाहा छैन भन्ने कोही ल्याउनुहुन्छ भने कसम तिनीहरूलाई गिनिज बुकमा नाम लेखाइदिन्छु। माया गरेका सम्झौता अँगालोमा बेर्छन् कसरी, माया गरेका सम्झौता अँगालोमा बेर्छन् कसरी, हेर त मातेका बाबाआमालाई टेर्छन् कसरी। समानताले खुब पाइन्ट लाउँछन् हामीले भन्दा टाइट, विडम्बना कुरो यो हो कि पिसाब फेर्छन् कसरी। कसैले कम्मरमा कसैले छातीमा ट्याटु लेखाउनुको के अर्थ, कसैले कम्मरमा कसैले छातीमा ट्याटु लेखाउनुको के अर्थ, त्यत्रो शरीरको मुख्य भाग थोरै टालोले छेकाउनुको के अर्थ। जुन चिज हामीलाई हेर्नु मन लाग्छ नि, जुन चिज हामीलाई हेर्नु मन लाग्छ नि त्यही छोप्छन् भने अरू बाहिरी शरीर देखाउनुको के अर्थ। छोटै लगाऊ कमसेकम लुकाउन त सजिलो, छोटै लगाऊ कमसेकम लुकाउन त सजिलो, भिजिहालेछ भने नि घाममा सुकाउन त सजिलो। प्यान्ट लाउँछौ भने छोडिहाल, मिनिस्कर्ट लाउन थाल, केही नभए नि काम परेको बेला फुकाउन त सजिलो।
नमस्कार, आज हामीसँग हुनुहुन्छ हास्य कलाकार सुरज भिरखोइरे, जसले सबै एन्सरहरू मुक्तकबाट दिनुहुन्छ। आज हामी त्यही मुक्तकबाट एन्सरको एकदमै वेट गरिरहेका छौँ, मुक्तकको एन्सरको। सुरज भिरखोइरे, नाम भिरखोइरे चाहिँ कसरी रह्यो? भिरखोइरेको अर्थ के हो खास?
बगैँचामा धेरै फुल चुन्न नमिल्ने भो र पो त, मायाको जाल एउटासँग भन्दा बुन्न नमिल्ने भो र पो त। भिरखोइरेको अर्थ जान्न चाहनुहुन्छ के गर्नु, भन्न त मिल्छ, सुन्न नमिल्ने भो र पो त।
यहाँ भन्नुभयो मायाको जाल धेरैसँग बुन्न मिल्दैन भन्नुभयो, लभ चाहिँ कतिको गर्नुभयो?
आँसुले मुहार कति धुने, दुनियाँलाई सम्झी कति रुने, यस्तो पिरती कसको होला र देख्दा लपर्ने बोल्दा बिछोड हुने।
ओके, भनेपछि बोल्ने बित्तिकै बिसाउनु केटी चाहिँ कस्ती थिइन् र?
माया त बसिहाल्यो दुई चार दिनमा छुट्ला छुट्ला जस्तो, दाइ बजियाले थाहा पायो दो बाटोमा कुट्ला कुट्ला जस्तो। मान्छे पनि राम्रै थिए, मन नपरेकी पनि होइन, तर प्यान्ट लाउन थाली पछिल्तिर फुट्ला फुट्ला जस्तो।
त्यो फुट्ने खालको पानी लाउने कतिपयको त बाध्यता पनि त होला नि।
जब बैंसले फुरफुर फुल जाएंगे, जब बैंसले फुरफुर फुल जाएंगे, शरीरका कपडा बिस्तारै खुल जाएंगे। जतिखेरै पैसाका बिटा हुरुर्र देख्न थाल्छ नि मान्छेले, त्यस्ता बाध्यता साध्यता सब भुल जाएंगे।
भनेपछि लाज शरम पैसाले किनिदिन्छ, किनिदियो।
रावणले सीता नङ्ग्याइदियो रामले के गर्ने, रावणले सीता नङ्ग्याइदियो रामले के गर्ने, चुपचाप रमिता हेर्छ सहर गामले के गर्ने। गाई भैँसी कुकुरले पुच्छरले छोपेर हिँड्छन् बरु, गाई भैँसी कुकुरले पुच्छरले छोपेर हिँड्छन् बरु, मान्छेलाई शरम लाग्दैन त हामीले के गर्ने?
हामीले के गर्ने? शरम लाग्नुपर्ने उनीहरूलाई हो, लाग्ने त हामीले के गर्ने? यसमा शिक्षाको कमी भएर त होइन।
सधैँ भनौँ कि तिनलाई म साइकाहरू, सधैँ भनौँ कि म तिनलाई साइकाहरू। युट्युब च्यानलमा छाडा इन्टरभ्यू दिन्छन् गायिकाहरू। कसम हामीले त स्कुलमा एबिसी र कखरा पढेको, कसम हामीले त स्कुलमा एबिसी र कखरा पढेको। आजभोलि त म्युजिक भिडियोमै अ आ इ पढ्छन् नायक नायिकाहरू।
यी यस्ता गायिका नायिकाको परिवार चाहिँ कस्ता हुँदो रहेछन्?
पैसा लगेर दिन्छु नराम्रो ठान्दैनन् भन्छे, पैसा लगेर दिन्छु नराम्रो ठान्दैनन् भन्छन्, तिमीले हो तिमी जस्ताले हो राम्रो मान्दैनन् भन्छे। यस्तो छाडा गाली गर्ने, यस्तो छाडा इन्टरभ्यू दिँदा गाली गर्ने बाबुआमा छैनन् भन्दाखेरि बाबुआमा त छन् नि, नेट चलाउन जान्दैनन् भन्छे।
महिलाको यति उचितो काट्दा गाली गर्दैनन् तपाईँले?
सधैँ नामर्द मर्द हुन नपाएर भन्छन्, सधैँ नामर्द मर्द हुनै नपाएर भन्छन्, सधैँ औँसीको रात जुनै नपाएर भन्छन्। कसैले यही कुरा सही भने, कसैले यही कुरालाई पागल भने, खास भन्ने हो भने केटी छुनै नपाएर भन्छन्।
साँच्चै अहिलेको जमानामा पनि त्यस्तो मान्छे भेटिन्छन् र?
सत्य सावित्री बन्ने कोही भए गाला सेकाइदिन्छु, दुई झापु हान्छु अनि तोरीको फुल देखाइदिन्छु। बिहे अगाडि सुहागरातको कुरा थाहा छैन भन्ने कोही ल्याउनुहुन्छ भने, बिहे अगाडि सुहागरातको कुरा थाहा छैन भन्ने कोही ल्याउनुहुन्छ भने कसम तिनीहरूलाई गिनिज बुकमा नाम लेखाइदिन्छु।
यसको मतलब तपाईँसँग पनि यसको अनुभव छ।
मायाको डोरी फनफनी बाटेपछि, जोबान एकअर्कामा साटेपछि, कति अझै देउता बनेर हिँड्नु हौ उनीसँग कैयौँ रातसँगै काटेपछि।
घरको कुरा यसरी बाहिर ल्याउँदा म्याडम रिसाउनुहुन्न?
दुनियाँलाई स्याटर हान्ने मै हुँ, दुनियाँलाई स्याटर हान्ने मै हुँ, बुढीले जे भन्यो त्यही मान्ने मै हुँ, घात प्रतिघात पो परको कुरा त आफ्नै बुढीलाई देउता ठान्ने मै हुँ।
ओके, देउता ठान्नुहुन्छ। महिला पुरुष समान हुन् नि त। अनि
माया गरेका सम्झौता अँगालोमा बेर्छन् कसरी, माया गरेका सम्झौता अँगालोमा बेर्छन् कसरी, हेर त मातेका बाबाआमालाई टेर्छन् कसरी। समानताले खुब प्यान्ट लाउँछन् हामीले भन्दा टाइट, विडम्बना कुरो यो हो कि पिसाब फेर्छन् कसरी।
जसरी फेरे पनि जे भयो नि आधा आकाश ढाक्ने त नारी नै हुन् नि, होइन?
प्राय महिलाले पुरुषले भन्दा धेरै पढेका छन्, प्राय महिलाले पुरुषले भन्दा धेरै पढेका छन्, पढे पनि त पुरुषकै भरमा घर व्यवहारमा अडेका छन्। त्यसै महिला पुरुष बराबर भनेर हुन्छ, त्यसै महिला पुरुष बराबर भनेर हुन्छ। पुरुष चाहिँ रक्सी खाई दोबाटा खै कहाँ लडेका छन्?
दोबाटोमा नलडे पनि गल्ली गल्लीमा त लडेका छन् नि।
हो, लड्ने गरेर रौसी खाएको नारी नि तिनै हुन्। हो, लड्ने गरेर रौसी खाएको नारी पनि तिनै हुन्। त्यति बेलै बतासे गर्भवती भएको नारी पनि तिनै हुन्। समाचारमा सुन्ने गरेको महिला अपराधी पापी महिला बेवारिसे बच्चा पाएर फालिरहेको पनि तिनै महिला हुन्।
यी यस्ता कुरा गर्दा बलात्कार गर्नेलाई के गर्नु पर्ला?
यौन शिक्षा के हो भने चिनाइदिनुपर्छ, बरु दुई चारवटा टोयहरू किनाइदिनुपर्छ। यौन शिक्षा के हो भने चिनाइदिनुपर्छ, बरु दुई चारवटा टोयहरू किनाइदिनुपर्छ। यति गर्दा नि अपराधी सोच सुध्रिएन भने कसम तिनीहरूको गर्दन छिनाइदिनुपर्छ।
गर्दन छिनाइदिनुपर्छ। आजभोलिका बच्चा कस्ता हुन्छन्?
म जन्मिन पाछैन मोबाइल चाहिने रे फेरि, जन्मिन पाछैन मोबाइल चाहिने रे फेरि, दिनरातै बिताइदिन्छन् मोबाइल हेरी हेरी। बाबुआमालाई थाहा नभएको कुरा इन्टरनेटमा आइदिन्छ, बाबुआमालाई थाहा नभएको कुरा इन्टरनेटमा आइदिन्छ। उम्रिँदै पर्फेक्ट तल आउने हो र क्यारी।
ओके, नेट बढी चलाउँछन् भन्न खोज्नुभयो।
हजुर,
केटाकेटी नेटको गलत प्रयोगले बिग्रेका हुन्।
पटपट पड्किने चिलिम हुने रहेछ र पो, पटपट पड्किने चिलिम हुने रहेछ र पो, क्या दुब्ला भन्ठानेको सिलिम हुने रहेछ र पो, लुकी छिपी खस्या खुसु मोबाइलमा के हेर्छन् भने त सँगै बसेर हेर्नै नहुने फिल्म हुने रहेछ र पो।
अनि यो फिल्मको कुरा गरिराख्दाखेरिमा आजभोलि यो उसमा आत्महत्या पनि बढिरहेछ। आजभोलि यो बाल आत्महत्या बढ्नुको कारण के हो जस्तो लाग्छ?
आजभोलिका मुन्छे 14-15 वर्षमा लभ गर्छन्, आजभोलिका बच्चाहरू 14-15 वर्षमै लभ गर्छन्। लभ गरेको एक दुई दिनमै सब गर्छन्, सब गरेपछि मुख देखाएर हिँड्ने गाह्रो, त्यसपछि झुन्डेर मर्छन्।
यहाँको लभ पर्ने बेलाको अनुभव,
दुनियाँ केटाली फिल्मल जानी उसले जान्न जान्न भन्दा नि घिच्याएर तानी उसले, दुनियाँ केटाली फिल्मल जानी उसले जान्न जान्न भन्दा नि घिच्याएर तानी उसले। मैले त मलाई नि मन पराकी होली भनेर अँगालो हालिदिएको, तर लैन गाली चाहिँ फ्याट्ट फ्याट्ट लात्तीले हानी उसले।
लात्तीले हानेसँगै उनले के भनिन् त?
समयको दुरुपयोग अनि मिस गर्यौ भने, समयको दुरुपयोग अनि मिस गर्यौ भने, राति देखेको सपनालाई प्र्याक्टिस गर्यौ भने, हेराइ म त एकदम जोडसँग हल्ला गरिदिन्छु, तिमीले नाइ भन्दा नि जबरजस्ती किस गर्यौ भने।
अनि तपाईँको उत्तर चाहिँ के रह्यो त्यति बेला?
माथि गइसक्यो बाटो छेकिदिन्छु कहाँबाट झर्छौ तिमी, माथि गइसक्यो बाटो छेकिदिन्छु कहाँबाट झर्छौ तिमी, अब मेरै भर नपरे कसको भर पर्छौ तिमी। त्यही बोल्ने मुखमा त हो नि मैले किस गर्ने, अब भनेर त कसरी हल्ला गर्छौ तिमी।
त्यसपछि मानिन् त प्रेमिकाले?
प्यासीलाई तिर्खा मेटाउने पानी नै हो भनेर बुझ्नुहोस्, प्यासीलाई तिर्खा मेटाउने पानी नै हो भनेर बुझ्नुहोस्, कर गर्यो भने लुसुक्क जानी नै हो भनेर बुझ्नुहोस्। कि नजिकै पर्दैनन् परेपछि सकिहाल्यो नि, कि नजिकै पर्दैनन् परेपछि सकिहाल्यो नि, नाइ नाइ भन्ने त केटीको बानी नै हो भनेर बुझ्नुहोस्।
यति हुँदा नि किन छोडेर गइन् त उनले?
क्याम्पस पढ्ने चञ्चले नानीले त हो नि, क्याम्पस पढ्ने चञ्चले न्यानीले त हो नि, फुल फक्रेर बैंस भरेको सानीले त हो नि। नाइ सुरज यस्तो गर्नुहुन्न भनेकै थिएँ नि, नाइ सुरज यस्तो गर्नुहुन्न भनेकै थिएँ नि, हे केही हुन्न भन्ने मेरै घमण्डी बानीले त हो नि।
भनेपछि मान्छे तपाईँ आफै खराब नै हुनुहुँदो रहेछ।
महिला पुरुष बराबरी, महिला र पुरुषको बराबरी खोइरो खनेको हुँ, महिला र पुरुषको बराबरी खोइरो खनेको हुँ, रमाइलो मानुन् भनेर आफैले आफैलाई भनेको हुँ। वास्तवमा 99% पुरुषहरू जबरजट्ठी हुन्छन्। माथिका मुक्तकमा त म केवल पात्र बनेको हुँ।
अहिलेका केटाहरू चाहिँ केटीले छोटो कपडा लगाइदिए हुन्थ्यो जस्तो लाग्छ, सोच्छन्, त्यस्तो सोच्छन्। तपाईँलाई चाहिँ यस्तो कतिको लाग्छ?
कसैले कम्मरमा कसैले छातीमा ट्याटु लेखाउनुको के अर्थ, कसैले कम्मरमा कसैले छातीमा ट्याटु लेखाउनुको के अर्थ, त्यत्रो शरीरको मुख्य भाग थोरै टालोले छेकाउनुको के अर्थ। जुन चिज हामीलाई हेर्नु मन लाग्छ नि, जुन चिज हामीलाई हेर्नु मन लाग्छ नि त्यही छोप्छन् भने अरू बाहिरी शरीर देखाउनुको के अर्थ।
सारी चोलो लगाएको राम्रो कि अरू नै केही लगाएको राम्रो?
छोटै लगाऊ कमसेकम लुकाउन त सजिलो, छोटै लगाऊ कमसेकम लुकाउन त सजिलो, भिजिहालेछ भने नि घाममा सुकाउन त सजिलो। प्यान्ट लाउँछौ भने छोडिहाल, मिनिस्कर्ट लाउन थाल, केही नभए नि काम परेको बेला फुकाउन त सजिलो।
यत्तिको जवान हुनुहुन्छ, केही जवानीको रसहरू त लिनुभयो होला।
ठन्डी महिना मायाको तापले सेकाई मोरीले, पिरतीका पाठ पढाए अनि लेखाइ मोरीले। आफू त सोझो मुन्छे लपन छपन केही नजान्ने, बत्ती निभाएर के के गरी गरी तीन त्रिलोक 14 भुवन देखाइ मोरीले।
ओके, भनेपछि के के देखा देखा थाहै छैन। जिन्दगी कस्तो होस् भन्ने चाहनुहुन्छ?
सबको मनको मैलो धुन पाएको जिन्दगी जहाँ भन्यो त्यहीँ छुन पाएको जिन्दगी, सबको मनको मैलो धुन पाएको जिन्दगी जहाँ भन्यो त्यहीँ छुन पाएको जिन्दगी। अति निषेधित क्षेत्रमा त लडबुडी खेल्नु पाइन्छ यार, साबुन जस्तै भाग्यमानी हुन पाएको जिन्दगी।
तपाईँले मन पराएको अप्सरा भेट्यो भने के गर्नुहुन्छ?
अमृतभन्दा महँगो जल देखाउँछु, अमृतभन्दा महँगो जल देखाउँछु, कहिल्यै बिर्सन नसक्ने पल देखाउँछु। तिमी हुन्छ मात्र भन सानो नानी, म न्वारनदेखि साँचेको बल देखाउँछु।
ओके, बल देखाउनु भन्ने कुरा आइहाल्यो। यो महिलालाई पुरुषले हेप्यो भन्ने महिलालाई चाहिँ के भन्नुहुन्छ?
तिमी भन्दा धेरै चोकचोकमा धाएर देखाइदिन्छु, तिमी भन्दा धेरै चोकचोकमा धाएर देखाइदिन्छु, तिमी पाँट लाउँछौ भने म सारी लाएर देखाइदिन्छु। महिलालाई बच्चा जन्माउने साधन मात्रै नसम्झ भनेर नथर्काऊ, महिलालाई बच्चा जन्माउने साधन मात्रै नसम्झ भनेर नथर्काऊ, तिमीहरू आएर भुँडी बोकाऊ, म बच्चा पाएर देखाइदिन्छु। धन्यवाद।